यो खसौली रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 देखि हाम्रो आँखा शिविर कार्यक्रम सुरु भएर यो पालिकाभरि नै आँखा शिविर कार्यक्रम सम्पन्न भइसकेको छ र हाम्रो वडा नम्बर 3 मा लगभग 400 जना सबै नागरिकहरूले आँखा सम्बन्धी उपचार गराउनु भएको थियो, जसमा हाम्रो 18 जना ज्येष्ठ नागरिकहरूले आँखा शिविर मोतीबिन्दु रोगको अब छनौट हुनुभएको छ। त्यसमा चाहिँ नि हामीले यही उहाँलाई यो पालिकाभित्रै आँखा शिविर आँखाको अपरेसन गर्ने कार्यक्रम रहेको छ र यसबाट हामीले खसौलीको टोल टोलमा गएर हामीले आँखा शिविर कार्यक्रम राख्दै गर्दा उहाँका ज्येष्ठ नागरिकहरू, बच्चाहरू, होइन, वृद्धहरू हिँड्न नसक्ने हुँदाखेरि हामी टोल टोलमा गएर यो कार्यक्रम गरेका छौँ र यो कार्यक्रममा पक्कै सबै सम्पूर्ण सेवाग्राहीहरू र यहाँका स्थानीय जनताहरू धेरै खुसी हुनुभएको छ। त्यसले गर्दा आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू टोल टोलमा गएर दिन सकौँ र हामी दिने उद्देश्य राखेका छौँ।
रिब्दीकोट गाउँपालिकाभित्रका नागरिकहरू अझै पनि आफ्नो स्वास्थ्यको सम्बन्धमा अस्पताल जान नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले यो आँखाको, विशेष गरी आँखाको विशेषज्ञ स्वास्थ्य शिविर रिब्दीकोट गाउँपालिकाभरि जम्मै टोल टोलमा घर घर, लगभग घर घर जस्तोमा गएर अभियानको रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिले रिब्दीकोट गाउँपालिका अधिकांश नागरिकहरूले आफ्नो आँखा चाहिँ जचाउने काम गर्नुभएको छ र यो आँखा जचाउने क्रममा धेरैभन्दा धेरै मान्छेहरूले अब नयाँ चाहिँ ज्योति प्राप्त गर्ने अवस्था सिर्जना भएको छ। लगभग 150भन्दा बढी मान्छेहरू चाहिँ आँखाको अपरेसन गर्नुपर्ने अवस्थामा रहनुभएको रहेछ भने अब धेरै मान्छेहरूलाई विभिन्न खालका चाहिँ कम उहरू समस्याहरू रहेछ, ती समस्याहरू समाधान गर्ने क्रममा हामी लागिरहेका छौँ। अब वास्तवमा रिब्दीकोट गाउँपालिकाले नागरिकहरूको स्वास्थ्यप्रतिको चिन्तालाई चाहिँ मध्यनजर गरेर अहिले हामीले गत साल चाहिँ समग्र स्वास्थ्य विशेषज्ञ स्वास्थ्य शिविर चलाएका थियौँ भने अहिले स्पेसिफिक आँखाको स्वास्थ्य शिविर चलाएर यो अभियानमा चाहिँ सबै नागरिकहरूलाई
जस्तै यो सेवा नागरिकहरूले अब आगामी दिनमा पनि यो सेवाले निरन्तरता पाउँछ अथवा के हुन्छ आगामी दिनहरूमा?
यो त नागरिकको आवश्यकता अनुसार हामीले यो काम गर्नेछौँ। नेपाल नेत्रज्योति सङ्घ तानसेन पाल्पा, पाल्पा लायन्स लाकौल आँखा अस्पतालको सहयोग र हाम्रो चाहिँ संयोजनमा चाहिँ यो काम भइरहेको छ। यसलाई चाहिँ हामी नागरिकले आवश्यकता फिल गरेको अवस्थामा हामीले निरन्तरता दिनेछौँ।
नमस्कार। रिब्दीकोट गाउँपालिकाको आयोजनामा स्वास्थ्य शाखा मार्फत विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी गतिविधिहरू गर्ने क्रममा अहिले हामी नियमित रूपमा विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालनको अलावा यहाँका नागरिकहरूलाई घर दैलोमै एउटा सेवा पुर्याउने उद्देश्यले एउटा आँखा शिविरलाई हामीले एउटा बृहत रूपमा अहिले रिब्दीकोटमा सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरेर रिब्दीकोटको 8वटै वडाको विभिन्न ठाउँहरूमा सबै नागरिक तथा विद्यालयका विद्यार्थीहरूको आँखा परीक्षण गर्ने काम चाहिँ निरन्तर रूपमा चलिरहेको छ। यसबाट हामीले विशेष गरेर नागरिकलाई स्थानीय तह बनिसकेपछि पनि हालसम्म कुनै पनि नागरिकको आँखाको स्वास्थ्य परीक्षण नगरिएको जुन फिल्डमा हामीले देखिसकेपछि यसलाई अति गर्नुपर्ने हो भन्ने उद्देश्य साथ राखेर सञ्चालन गरेका छौँ र हालसम्म करिब करिब हामीसित 150 जना जतिको मोतियाबिन्दु भएका तथ्याङ्क चाहिँ हामीसित प्राप्त भएको छ। त्यस्तै गरी गएर करिब 700-800 जना यहाँका नागरिकहरूलाई हामीले चस्माहरू लगाउनु पर्ने अवस्थाको नागरिकहरू देखेका छौँ भने करिब करिब 8-9 हजार नागरिकले निःशुल्क रूपमा यहाँबाट हामीले आँखा परीक्षण गरेर उहाँलाई औषधिहरू वितरण गर्दैछौँ।
सुनिल सर, जस्तै शिविर चाहिँ निःशुल्क भयो, जस्तै यो मोतियाबिन्दुका बिरामीहरूलाई चाहिँ जुन तपाईँले छनौट गरेर अस्पताल पठाउनु भएको छ उहाँहरूको अपरेसन पनि निःशुल्क हुन्छ?
पक्कै पनि हामीले अस्पतालभन्दा पनि यस रिब्दीकोट गाउँपालिकाको कुसुमखोला स्वास्थ्य चौकीमा नै यही जेठको 6 गते नै हामी ओटी सेटअप गरेर 7 र 8 गते 2 दिन चाहिँ निःशुल्क रूपमा त्यहाँ जति पनि लाग्छ मोतियाबिन्दुको अपरेसन गर्न लाग्ने त्यो सबै हामी गाउँपालिकाले बिहोर्ने गरी निःशुल्क गर्ने वातावरण मिलाएका छौँ। त्यो मात्रै नभएर हामीले चस्मादेखि लिएर औषधिहरू जे पनि हाम्रो आँखा शिविरमा नागरिकले स्वास्थ्य परीक्षण गर्दा 1 रुपियाँ पैसा पनि तिर्न नपर्ने अवस्था चाहिँ सिर्जना गरेर काम चाहिँ गरिरहेका छौँ।